नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यतिबेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दशैंको बिदा सकिएसँगै दाङको तुलसीपुरमा चहल पहल बढ्यो। पछिल्लो समयमा आधुनिक पहिरनमा भुल्न थालेसँगै नेपाली मौलिक पोसाक लोप हुँदै सल्यानमा भिरबाट लडेर एकजनाको ज्यान गयो।
पश्चिम दाङको हापुरे बजार क्षेत्रमा चोरीका घटना बढ्दै उद्योग वाणिज्य संघद्वारा प्रहरीको ध्यानाकर्षण। सल्यानमा बोलेरो जीप दुर्घटना हुँदा 8 जना घाइते।
बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 52 पुग्यो। सरकारले घोषणा गरेको मितिमै चुनावमा जानुपर्नेमा माओवादीको जोड। अहिलेको अवस्थामा सत्य कुरा बोल्न पनि डर मान्नुपर्ने स्थिति रहेको एमालेको भनाई।
सत्य कुराको एडभोकेसी गर्नका लागि पनि कता कता डर मान्नुपर्ने, भय मान्नुपर्ने त्यो परिस्थिति सिर्जना भइरहेको छ।
र विदेश खबरमा प्रत्यक्ष प्रणालीबारे अनुसन्धान गर्ने 3 जना वैज्ञानिकलाई नोबेल पुरस्कार दिइने। खेल खबरमा वेस्ट इन्डिजका विश्वकप विजेता बर्नार्ड जुलियनको 75 वर्षको उमेरमा निधन।
ओहो लाउरे, विदेशबाट आएछौ त, कहिले हो?
ओहो राज, के छ तिम्रो खबर? म त दशैं तिहार मनाउनलाई आएको, घरमा अलिकति कपडा लगिदिउँ कि भनेको, यसो कपडा हेरिरहेको छु, कुन पसलमा जाने होला?
ए, त्यसको लागि त पर्सन ट्रेडर्स छ त, त्यहाँ त सस्तो मूल्यमा कपडा पाइन्छ नि।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै तपाईहरूकै रोजाइ अनुसारका साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट, प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला। अब मूल खबर विस्तारमा।
बडा दशैंको बिदा सकिएसँगै दाङको तुलसीपुर बजारमा चहल पहल बढेको छ। दशैंमा सुनसान बनेको तुलसीपुर बजारमा अहिले सरकारी कार्यालयहरू पनि आजबाट खुलेसँगै चहल पहल बढ्न थालेको हो। दाङको तुलसीपुर मात्रै नभई आजदेखि सरकारी कार्यालय खुल्ला भएपछि देशैभरका सरकारी कार्यालयहरूमा पनि चहल पहल सुरु भएको छ। दशैंको टीकाको दिनदेखि सुनसान रहेको तुलसीपुर बजार टीकाको दोस्रो दिनदेखि नै केही भेटभाट हुन थालेको थियो, तर तुलसीपुरको बजार भने आइतबारदेखि खुलेका थिए। बिहिबारको दिन विजयादशमी, शुक्रबार र शनिबार लगातार बिदाको दिन परेकाले सवारी साधन र मानिसहरूको चहल पहल भए पनि स्वास्थ्य खाद्यान्न बाहेक अन्य पसलहरू खुलेका थिएनन्। यस वर्ष असोज 16 गते दशैंको टीका रहेको थियो। फुलपातीदेखि द्वादशीसम्म सरकारले सार्वजनिक बिदा दिएको थियो।
पश्चिम दाङको हापुरे बजार क्षेत्र र वरपरका स्थानहरूमा पछिल्लो समय चोरी, पसल तोडफोड र डकैतीका घटनाहरू बढ्दै गएका छन्। चाडपर्वको समयमा व्यापारी तथा स्थानीय बासिन्दा सुरक्षाको दृष्टिले चिन्तित बनेका बेला हापुरे उद्योग वाणिज्य संघले घटनाबारे चासो देखाएको छ। आइतबार हापुरे उद्योग वाणिज्य संघका अध्यक्ष टीकाराम खत्री र सचिव खुमबहादुर विकले इलाका प्रहरी कार्यालय हापुरेका प्रमुख वरिष्ठ प्रहरी नायब उपनिरीक्षक देव बहादुर केसीसँग भेट गरी बजार क्षेत्रको शान्ति सुरक्षा, चोरी नियन्त्रण र यातायात व्यवस्थापन सम्बन्धी विषयमा प्रहरीको ध्यानाकर्षण गराउनु भएको हो। भेटका क्रममा प्रहरी प्रमुख केसीले हालसम्म भएका घटनाहरूको अनुसन्धान प्रक्रिया तीव्र रूपमा अघि बढिरहेको समेत बताउनु भएको थियो। उहाँले केही सीसीटीभी फुटेजहरू संकलन गरी आवश्यक कानूनी प्रक्रिया अघि बढाएको बताउँदै अनुसन्धानमा स्थानीयवासी, व्यापारी तथा नागरिक तहबाट सहयोग गर्न सबैमा आग्रह समेत गर्नुभएको छ। साथै उहाँले चाडपर्वको समयमा शान्ति सुरक्षा सुदृढ बनाउन प्रहरीको निगरानी र गस्ती थप सुदृढ पारिएको बताउँदै ट्राफिक प्रहरीको माध्यमबाट सवारी साधन चेक जाँचमा कडाई गरिनुका साथै हापुरे बजारमा यात्रुहरूको सहजताका लागि यात्रु सहायता कक्ष स्थापना गरेर प्रहरी निरन्तर जनताको रक्षाका लागि लागिरहेको समेत बताउनु भएको थियो।
सल्यानमा बोलेरो जीप दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा इन्सपेक्टर रेशम बहादुर खत्रीका अनुसार खलङ्गाबाट शारदा नगरपालिका 9 को सुनचौरतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 02 0016 0196 नम्बरको बोलेरो जीप ज्वालापुरमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटनामा शारदा नगरपालिका 9 का 27 वर्षीय चालक सुरेन्द्र कंवर, सुनचौरकी 72 वर्षीय भोटी कुमारी बुढाथोकी, 17 वर्षीय कुलबहादुर बुढा, 71 वर्षीय लालबहादुर भण्डारी, 21 वर्षीय मञ्जरी राणा, उहाँकी 5 महिनाकी छोरी एलिसा राणा, 26 वर्षीय सुशील कंवर र 48 वर्षीय भूपबहादुर विक घाइते भएका हुन्। प्रहरीका अनुसार चालक सुरेन्द्र कंवरको अवस्था भने गम्भीर रहेको छ। त्यसैगरी अन्य सबैको अवस्था मध्यम रहेको छ। घाइते मध्ये 3 जनाको उपचार जिल्ला अस्पताल सल्यानमा र 5 जनाको श्रीनगर स्थित कर्णाली अस्पतालमा भइरहेको बताइएको छ।
सल्यानमा भिरबाट लडेर एकजनाको ज्यान गएको छ। ज्यान जानेमा छत्रेश्वरी गाउँपालिका 2 बुरासेका 45 वर्षीय मीन बहादुर कंवर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाख्रा चराउन घर नजिकैको बुरासे जंगल गएको बेला भिरबाट लड्दा गम्भीर घाइते हुनुभएको थियो। घाइते कुँवरको घरमा ल्याएपछि ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम खत्रीले जानकारी दिनुभएको छ। स्थानीय मेडिकलमा उपचार सम्भव नभएपछि आफन्तले घर फर्काएका थिए। बाख्रा चराउन जंगल गएका कुँवर हिजो आइतबार बेलुकी भिरबाट लडेर करिब 20 मिटर तल खस्नु भएको थियो। प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक खत्रीले बताउनु भएको छ।
मूल खबरमा अब रिपोर्टको पालो। पछिल्लो समयमा आधुनिक पहिरनले समाजलाई आधुनिकतासँगै मौलिक पहिचान झल्कने जातीय पोसाक लोप हुन थालेका छन्। पछिल्लो समय दाङमा पनि विभिन्न सांस्कृतिक कार्यक्रम, चाडपर्व र सभा समारोह तथा उत्सवमा भने केही मात्रामा मौलिक पहिरन देख्न पाइन्छ। आधुनिक पहिरनसँगै आफ्नो जातीय मौलिक पोसाकप्रति नै मानिसहरूको आकर्षण घट्न थालेको छ। यसै विषयमा सहकर्मी निता चौधरीले तयार पारेको एक रिपोर्ट।
शान्तिनगर गाउँपालिका 4 गिधनियाका मिनबहादुर केसी राष्ट्रिय परिचय पत्र बनाउन ओडा कार्यालयमा जानुभयो। तर उहाँलाई राष्ट्रिय परिचय पत्रको लागि फोटो खिच्दा शिरमा लगाएको टोपी निकाल्न पठाउनुभयो।
लोग्ने मानिसलाई टोपी फाल्न लगाएका थिए कर्मचारीहरूले। महिलाहरूको कानमा नाकमा लगाउने चिजहरू फाल्न लगाएर राष्ट्रिय परिचय पत्र गराउन लगाएको थियो। त्यो देखेर मैले विरोध गरेँ। दोस्रो पटक गएँ राष्ट्रिय परिचय पत्र गराउन, टोपी फाल्नुहोस् भनेर मलाई भन्नुभयो। मैले टोपी फाल्दिनँ हजुर, तपाईँहरूले राष्ट्रिय परिचय गराइदिनु नि, म गरान्न। नेपाली टोपी फालेर म राष्ट्रिय परिचय गरान्न भनेपछि हाम्रो शान्तिनगर 4 नम्बर वडामा 3-4 जनाले मात्रै सायद टोपी लगाएर हामीले गरायौँ होला। अब सरकारको नीति यस्तो छ भने देशको अवस्था के हुन्छ? पुर्खाले आर्जेको देश, संस्कृति भाषा भेष सबै कुरा नासिँदै गए, के गति होला यो देश।
नेपाली पुर्खाहरूको नासो सम्पूर्ण नेपालीहरूले सनातन राष्ट्रिय पोसाकलाई संरक्षण गर्नुपर्छ। नेपाल स्वतन्त्र देश भएका कारणले पनि आफ्नो देशलाई चिनाउने भिन्नै पोसाक छ। पुरुषहरूले लगाउने दौरा सुरुवाल टोपी, महिलाहरूले लगाउने गुन्यौ चोली, धोती र पटुका, जसले आफ्नो देशको परम्परा अन्तर्गत राष्ट्रिय पोसाकलाई आदर गर्छ। सरकारी स्तर होस् या त संसद भवनमा पहिलेको तुलनामा नेपाली पोसाक लगाउने परम्परामा धेरै कमी आएको अनुभव सुनाउनुहुन्छ दिल्लीराज श्रीधर।
अहिलेको अवस्थामा हाम्रो नेपाली पोसाकको अवस्था एकदमै कमजोर अवस्था जस्तो मलाई लाग्छ, किनभने धेरै मानिसहरूले नेपाली पोसाक नलगाएर विदेशी पोसाकहरू लगाउने, प्यान्ट लगाउने त्यो छ। तर राष्ट्रिय पोसाक जस्तो सुरुवाल, मैलपोस सुरुवाल अनि त्यसपछि टोपी आदि चाहिँ हुनुपर्ने र त्यो नभएर विदेशी प्यान्टहरू सर्टहरू लगाउने।
नेपाल र नेपालीको सो पहिचानका लागि तथा सांस्कृतिक पहिचानका लागि ILO को महासन्धिमा के उल्लेख गरिएको छ त? संस्कृतिविद अशोक थारू।
विशेष गरेर सांस्कृतिक पहिचानको लागि ILO अन्तर्राष्ट्रिय श्रम संगठनले एउटा महासन्धि जारी गरेको छ, जसलाई हामीले ILO 169 article भनेर भन्छौँ। त्यो ILO 169 आर्टिकलको पहिलो चाहिँ च्याप्टरमा सुरुमै त्यो च्याप्टरको शीर्षक नै राखेको छ सो पहिचान। हामी लेख्ने बेला पनि लेख्छौँ, भाषण गर्नेले त झन् अझ बढी भाषण गर्छौँ। त्यसपछि सामान्य अहिलेको सांस्कृतिक जागरणको अवस्थामा पनि हामीले आफ्नो सो पहिचान बचाउनु पर्छ पनि भन्छौँ। त यो सो पहिचान भनेको के हो त? सो पहिचानको अर्थ हामीले आफ्नो सांस्कृतिक जीवनलाई, हामीले आफ्नो जीवनशैलीलाई जबसम्म हामीहरूको सांस्कृतिक परम्परा अनुसारको स्वरूपमा ढाल्दैनौँ तबसम्म हामीहरूको चाहिँ के भन्छ सो पहिचान कायम हुन सक्दैन।
यदि भौतिकवादको प्रभावमा पर्दै गएमा नेपाल र नेपालीको सो पहिचान लोप हुँदै जान्छ।
यदि हामी चाहिँ के भन्छ भौतिकवादको प्रभावमा धेरै नपरेर हामीले आफ्नो सो पहिचानलाई बचाउनको लागि हामीले आफ्नो जातीय हामीहरूको लोक सांस्कृतिक परम्पराहरूलाई चाहिँ कायम राख्यौँ भने हामीहरूको चाहिँ सो पहिचान कायम हुन सक्छ।
2078को जनगणना अनुसार नेपालमा युवाको जनसङ्ख्या मात्रै 1,24,12,173 रहेको छ। नेपाल र नेपालीको पहिचान दिने भनेकै विशेष गरी युवा पुस्ता हो। त्यसैले युवा पुस्तालाई मात्रै नभएर आम नागरिकदेखि नेपालको राष्ट्रिय पोसाकमा आकर्षित गर्न सके नेपालको सो पहिचान लोप हुनबाट बचाउन सकिन्छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9849979333 र 9864916682। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
जेनजी आन्दोलनपछि नेकपा एमालेमा पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको बहस थप पेचिलो बन्न थालेको छ। पार्टी अध्यक्ष नै प्रधानमन्त्री भएका बेला संविधान र व्यवस्थामै धक्का पुग्ने गरी भएको परिवर्तन, विध्वंस र फेरिएको राजनैतिक कोर्सपछि नैतिकताका आधारमा ओलीले पार्टी नेतृत्व छाड्नुपर्ने दबाव चर्किँदै गएको छ। यद्यपि यो बहस पार्टीको कुनै पनि कमिटी र औपचारिक बैठकमा भने प्रवेश गरेको छैन।
परिवर्तित अवस्थामा नेताहरूबीच आपसी संवाद र छलफलका क्रममा ओलीको विकल्प के, को र कसरी भन्ने प्रश्नको जवाफ नेताहरूपछि फरक फरक सुनिने गरेको छ। एमालेका नेताहरूले गर्ने आन्तरिक कुराकानी, छलफल र बहसमा कतिपयले अप्ठ्यारो अवस्थामा हालको नेतृत्व परिवर्तन गर्न उचित नहुने तर्क समेत गरिरहेका छन्। यो तर्क गर्नेहरूमा महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल र प्रदीप गेवाली रहेका छन्। यी तीन नेता बाहेकका नेताहरू भने ओलीले नेतृत्व छाडेर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाउँदै महाधिवेशनमा गई नयाँ नेतृत्व छनौट गर्नुपर्नेमा जोड दिइरहेका छन्। अध्यक्ष ओली भने यी दुवै तर्कलाई स्वीकार गर्ने पक्षमा देखिनु भएको छैन। एमाले भित्र नेताहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, विष्णु रिमाल, योगेश भट्टराई, विष्णु पौडेल, योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा लगायतका नेताहरू ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका छन्। रामबहादुर थापा बादल र अर्का उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि ओलीको विकल्प खोज्नुपर्ने निष्कर्षमा पुगिसकेका छन्। केन्द्रीय समितिमा ओली बहुमतमा रहेकाले पनि उहाँ महाधिवेशन मार्फत पुनः आफै अध्यक्ष बन्ने प्रयासमा लागेको कतिपय नेताहरूले बताएका छन्। यसैबीच यता एमालेका प्रमुख सचेतक महेश बर्तौलाले फरक प्रसंगमा बोल्दै जेनजी आन्दोलनपछि नेताहरूले अर्थात् आम जनताले पनि खुलेर बोल्न सक्ने अवस्था नभई डर मान्नुपर्ने अवस्था रहेको बताउनु भएको छ।
राज्यका विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि एउटा त्रासमा, भयमा, डरमा भएको जस्तो हामी महसुस गरिरहेका छौँ। आफ्ना विचारहरूलाई स्वतःस्फूर्त ढङ्गबाट सत्यका बारेमा सत्य कुराको एडभोकेसी गर्नका लागि पनि कता कता डर मान्नुपर्ने, भय मान्नुपर्ने त्यो परिस्थिति सिर्जना भइरहेको छ। यसले के देखाउँछ भन्दा सरकारको चरित्रबाट, सरकारको क्रियाकलापबाट नागरिकहरूमा डर र भयबाट उहाँहरू मुक्त हुन सकिरहेको छैन। त्यसकारणले गर्दा भोलिका दिनमा गलत नजिर पसालिदिने गरी कोही कसैले आजका दिनमा भूमिकामा छु भन्नेहरूले गलत क्रियाकलाप गर्ने कुरा चाहिँ त्यो किमार्थ स्वीकार्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई गम्भीरताका साथ हामीले लिन्छौँ, लिनुपर्छ। ठुलो चुनौतीमा हामी फस्दैछौँ। हामीमा अब ठुला ठुला लगानी आउने स्थिति कमजोर हुन सक्नेछ, बेरोजगारीको ठुला समस्याहरू सिर्जना गर्न सक्ने खतरा छ, ठुला ठुला चेन बिजनेस हामीका भित्र नै थियो ती क्रमशः अब रोकिने खतरा छ, बाहिरिने खतराहरू छन्। यसले नेपाल एउटा निकै ठुलो एउटा इकोनोमिक क्राइसिसमा पनि जाने खतराहरू छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय विश्वसनीयताहरू नेपालप्रतिको कमजोर हुँदै गएको अवस्था छ। विश्वमा रहेका नेपालीहरूप्रति यसले काहीँ न काहीँ असर पुर्याउँछ। यी समग्रताबाट हामीले सिकेर सकारात्मक दृष्टिकोणका साथ मुलुकलाई अगाडि बढाउने कुरामा हामी साझा ढङ्गबाट अगाडि बढ्नुपर्छ, प्रतिशोधको आधारबाट होइन।
यसैबीच नेकपा माओवादी केन्द्रले आगामी फागुन 21 गते हुने चुनावमा भाग लिने निर्णय गरेको छ। आज पेरिस डाँडामा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको। बैठकपछि संचारकर्मीहरूसँग प्रतिक्रिया दिँदै माओवादी पार्टीका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताउनुभयो।
खास गरी यो विपद कहाँ कहाँ कति क्षति भयो भन्ने त्यसको चाहिँ जायजा लिने काम र हामीले गर्नुपर्ने कामहरूको बारेमा छलफल गरियो। पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
मूल खबरमा अब केही संक्षेप खबर। शुक्रबार र शनिबारको ठूलो वर्षापछिको विपदजन्य घटनामा परी ज्यान गुमाउनेको संख्या 52 पुगेको छ। यसैगरी अरू 7 जना बेपत्ता भएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ।
गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये 30 जनाले अझै अस्पतालमा उपचार गराइरहेका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्राकृतिक विपदमा पानीजन्य रोग देखिने भएकाले सचेत रहन आग्रह गरेको छ।
नेपालबाट यस वर्षको मनसुन बाहिरिन सुरु गरेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका पश्चिमी भूभाग र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै ठाउँबाट मनसुन बाहिरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मूल खबरमा अब विदेश खबर। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरिने भएको छ। संसारको सबैभन्दा प्रतिष्ठित स्विडेनको कारोलिन्सका संस्थाको नोबेल सभाले शरीरको प्रतिरक्षा प्रणालीबारे अनुसन्धान गर्ने वैज्ञानिकहरू मेरी ब्रोन्को, फ्रेड राम्सडेल र सिमोन साकागुचीलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो।
र मूल खबरको अन्तमा खेल खबर। वेस्ट इन्डिजका पूर्व अलराउन्डर बर्नार्ड जुलियनको 75 वर्षको उमेरमा उत्तरी ट्रिनिडाडको भालसेन सहरमा शनिबार निधन भएको छ। बर्नार्ड जुलियन सन् 1975को विश्व विजेता टोलीका हिस्सा रहनु भएको थियो। जुलियनले वेस्ट इन्डिजका लागि 24 टेस्ट र 12 एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट समेत खेल्नु भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
दशैंको बिदा सकिएसँगै दाङको तुलसीपुर बजारमा चहल पहल बढ्यो। पछिल्लो समयमा आधुनिक पहिरनमा भुल्न थालेसँगै नेपाली मौलिक पोसाक लोप हुँदै सल्यानमा भिरबाट लडेर एकजनाको ज्यान गयो।
पश्चिम दाङको हापुरे बजारमा चोरीका घटना बढ्दै उद्योग वाणिज्य संघद्वारा प्रहरीको ध्यानाकर्षण। सल्यानमा बोलेरो जीप दुर्घटना हुँदा 8 जना घाइते।
बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 52 पुग्यो। सरकारले घोषणा गरेको मितिमै चुनावमा जानुपर्नेमा माओवादीको जोड। अहिलेको अवस्थामा सत्य कुरा बोल्न पनि डर मान्नुपर्ने स्थिति रहेको एमालेको भनाई।
र विदेश खबरमा प्रतिरक्षा प्रणालीबारे अनुसन्धान गर्ने 3 जना वैज्ञानिकलाई नोबेल पुरस्कार दिइने। खेल खबरमा वेस्ट इन्डिजका विश्वकप विजेता बर्नार्ड जुलियनको 75 वर्षको उमेरमा निधन।
हौस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।